नमस्ते साथीहरू, नयाँ भिडियोमा स्वागत छ। हामी बिए बिएसडब्लु थर्ड इयर इङ्ग्लिसको कम्पलसरी इङ्ग्लिसको च्याप्टर्सहरू पढ्ने एउटा लहरमा छौँ र एक्जाम नजिकै छ अथवा जुन बेला पनि हजुरहरूले पढ्दै हुनुहुन्छ, जो विद्यार्थीले हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही आइडिया होस् भन्ने इन्टेन्सनले यो भिडियो बनाइएको हो। र आज चाहिँ अब चाहिँ हामी A Modest Proposal by Jonathan Swift भन्ने एउटा एस्से भनौँ, आर्टिकल भनौँ, आर्टिकल त होइन, एस्से भनौँ, सटाइरिकल एस्से भनौँ, त्यसमा हामी चर्चा गर्नेछौँ। सटाइरिकल एस्से भनेको चाहिँ कस्तो भन्दाखेरि सटायर हानेको भन्छ नि, अलि एउटा कुरा भन्न खोजेको तर अर्कै तरिकाले भनेको, जस्तो कि घुमाएर भनेको, त्यो टाइपको एउटा एस्से हो। हामीले पहिलेदेखि पढिरहेको थियौँ नि, एउटा जय भोलि जय भुँडी भन्ने हामीले जुन पाठहरू पढिरहेको थियौँ, त्यस्तै हो यो पनि, अलिक सटायर दिन खोजेको। कस्तो सटायर छ त है, यो चाहिँ अलिक कतिलाई पच्दैन पनि होइन, किनकि छ्या के लेखेको होला जस्तो पनि हुन्छ। तर कसैले चाहिँ ओहो कस्तो कुरालाई कसरी भनेको भन्ने नजरियाबाट नि हेर्न सकिन्छ, आफ्नो नजरिया हो है। अब यति भनिसकेपछि के रहेछ भन्ने हजुरहरू धेरैलाई खुल्दुली भयो होला होइन। अब यसैतिर जाउँ है त। जोनाथन स्विफ्टको अ मोडेस्ट प्रपोजल एउटा सटाइरिकल एसे हो, मैले भनिहालेँ, जुन चाहिँ 1729मा लेखेको। किन लेखेको त भन्दाखेरिमा that addresses the severe poverty and over population in Ireland। अब आयरल्यान्डको थोरै प्रसङ्ग भन्नुपर्दाखेरि इङ्ल्यान्ड हामीले जुन देश भन्छौँ नि, त्यो इङ्ल्यान्ड एक्लै मात्र छैन, त्यहाँनिर धेरै राज्यहरू, सानसाना राज्यहरू मिलेर बनेको छ। जस्तै आयरल्यान्ड भयो, वेल्स भयो होइन, यी मिलेर इङ्ल्यान्ड भन्ने देश बनेको। युनाइटेड किङडम, इङ्ल्यान्ड एउटा देश भयो, आयरल्यान्ड एउटा देश भयो, वेल्स एउटा देश भयो, तर सबै चाहिँ के भित्र पर्छ त? युकेभित्र पर्छ, युनाइटेड किङडमभित्र पर्छ। त्यसरी नै आयरल्यान्ड चाहिँ जब युनाइटेड किङडमको अन्डरमा थियो, मतलब उसको एउटा देश जसरी बसेको थियो, त्यो बेलाको प्रब्लमलाई एड्रेस गर्न चाहिँ यो एसे लेखिएको है। अब यो एसेले चाहिँ के गर्छ त? सिभियर पोभर्टी र पपुलेसनलाई एड्रेस गर्छ, कुरा गर्छ त्यसको बारेमा। कसरी त भन्दाखेरिमा यसमा चाहिँ जो राइटर हुनुहुन्छ जोनाथन स्विफ्ट, उहाँले चाहिँ एउटा सकिङ सोल्युसन दिनुहुन्छ कि गरिबीलाई। त्यो के हो त भन्दाखेरिमा बच्चाहरू पोर should sell, गरिबहरूले चाहिँ आफ्नो बच्चा चाहिँ खानाको रूपमा धनीहरूलाई बेच्नुपर्छ अरे। Poor should sell their children as food to the rich, मतलब गरिबले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ खानाको रूपमा, खाना हुन्छ नि, खानाको रूपमा चाहिँ आफ्नो धनी मान्छेहरू यानि कि युकेको मान्छेहरूलाई बेच्नुपर्छ। यो चाहिँ एउटा डार्क सटायर हो to criticize the British government's neglect of the Irish people and the cold hearted attitudes of the wealthy। किन त भन्दाखेरिमा एक त गभर्मेन्टले आइरिस पिपललाई हेरेकै छैन र जो धनी छन् उनीहरू त कोल्ड हार्टेड छन् त, एकदम चिसो मनको, दयाको भावना नभएको। सो उनीहरूलाई त त्यो माया ममताको कुरा गरेर भएन। सो जस्तोलाई त्यस्तै भने जसरी डार्क ह्युमरबाट चाहिँ यो यसै लेखिएको छ। अब स्टोरीमा जाऊँ है त, के छ। Introduction to the problem. Swift opens by describing the dire situation in Ireland where impoverished families are struggling to survive. He highlights the burden of raising children, which only exacerbates their poverty. मतलब स्विफ्टले चाहिँ यसरी खोल्नु भएको छ कि यसै चाहिँ आयरल्यान्ड एकदम गरिब छ, त्यहाँनिरका मान्छेहरूलाई बाँच्न पनि धौधौ छ र त्यो अवस्थामा चाहिँ के सोल्युसन होला त भन्ने चाहिँ पहिला एउटा ओपनली खोल्नु भएको छ। त्यसपछि आफै सोल्युसन दिनुभएको छ। समस्या पनि भनियो, अब सोल्युसन के हो त? जो गरिब छन् they should sell their infants, यानि कि बच्चा, इन्फ्यान्ट्स भनेको चाहिँ 1 वर्षभन्दा सानो बच्चा, as a source of income to rich people। बच्चाहरू चाहिँ बेच्नु पर्यो, should be sold to wealthy land owners and aristocrats would then eat them as a delicacy। Delicacy भनेको चाहिँ एकदम स्पेसल फुड के। ब्रिटिसहरू धनी होइन, सामान्य खाना नखाने, एकदम स्पेसल खानाहरू खाने। सो त्यो स्पेसल खाना खाँदा चाहिँ एउटा चाहिँ बच्चा नै खुवाइदिउँ न त, आइरिस बच्चाहरू खुवाइदिउँ, पैसा पनि हुने, उनीहरूलाई त्यो डेलिकेसी पनि भयो, अनि त्यो एउटा आइडिया दिनुभएको छ। त्यसले के हुन्छ त, एउटा त पपुलेसन कम भयो होइन, अनि एक त पपुलेसन कम भयो बच्चा खाइदिएपछि, अर्को चाहिँ फाइनेन्सियल रिलिफ भयो। किन त भन्दाखेरिमा पैसा आयो बच्चा बेचेपछि, अनि त्यसमाथि अझै एउटा न्यू क्युलिनरी एक्सपिरियन्स भयो, धनीहरूलाई चाहिँ खानेकुराको एउटा एक्सपिरियन्स भयो भनेर चाहिँ उहाँले भन्नुभएको छ। अब डिटेल बेनिफिट्स, के के बेनिफिट्स हुन्छ त है। Swift provide detail calculation on how many infants could be sold। कति बच्चा बेच्ने, किनकि सबै बेच्ने पनि भन्नुभएको छैन होइन। 100मा 80वटा बच्चा बेच्ने, 20वटा बच्चा चाहिँ राख्ने, ताकि पपुलेसन त फेरि बढाउनु छ। यो अप्सन, यो आइडिया दिएको छ। The financial benefits to the poor and how its proposal would stimulate the economy। Economy बढ्छ, पैसा आएपछि इकोनोमी बढ्छ।
That his would reduce the number of dependents. अब बच्चा भनेको त डिपेन्डेन्ट हो नि त, मतलब एक वर्षको बच्चासम्म हुर्काएपछि त ऊ त उसलाई हुर्काउनु पऱ्यो, खुवाउनु पऱ्यो होइन, अनि त्यसले त फाइनेन्सियल बर्डन हुन्छ। सो त्यो डिपेन्डेन्ट पनि कम भयो, फ्यामिली बर्डन पनि घट्यो, decrease the burden on parents and improve the overall standard of living in Ireland. अब के हुन्छ त, आयरल्यान्डमा बसेका मान्छेहरूको लिभिङ पनि बढ्यो। एक त डिपेन्डेन्ट पपुलेसन घटेपछि धेरै खर्च पनि भएन, त्यसमाथि जो बच्चा जन्म्यो उसबाट कमाइ पनि भयो, यो छ। अब अर्को सटाइरिकल जस्टिफिकेसन। अब के बुझ्नुपर्छ भन्दाखेरिमा यो सटायर हो भनेको यो कुरा सिरियस होइन, बच्चा बेचेर खुवाउनु भनेको सिरियस होइन। त्यो सटायरलाई चाहिँ कसरी हुन्छ नि लिने गरिएको छ भन्दाखेरिमा लास्ट पछि एसेभरिमा चाहिँ अब ब्रिटिसले हेपिरहेकै छ होइन। अब यतिसम्म देखाइएको छ कि आइरिस मान्छेहरू, आइरिस भनेको आयरल्यान्डमा बस्ने मान्छेहरूको जिन्दगी चाहिँ एउटा जनावरको भन्दा पनि बत्तर छ। अब जनावरको मासु त खान्छौ तिमी, भनेपछि उसको पनि खाऊ। र यहाँनिर दोष चाहिँ हामीले के गर्ने गरिछ भन्दाखेरि गरिब आफ्नो कर्मले गर्दा गरिब हुन्छ होइन, धनी हुन खोज्ने जो पनि धनी हुन्छ, कर्म गर्नुपर्छ भने। तर यो एसेमा चाहिँ के भनिएको छ भन्दाखेरिमा गरिब त्यसै गरिब रहँदैन, कसैले उसको हक मारेको छ, खाइदिएको छ, उसको आवाज सुनेको छैन, त्यही भएर ऊ गरिब हो, त्यसैले तिम्रो कारणले गर्दाखेरि भएको र तिमीले त्यसै त मारिरहेकै छौ, खाना मात्र बाँकी छ भन्ने जस्तो त्यो यो नजरियाबाट चाहिँ राइटरले लेख्न खोज्नु भएको छ। र अर्को एउटा पनि पर्सपेक्टिभ छ, के छ भन्दाखेरिमा एउटा सटाइरिकल जस्टिफिकेसन के छ भन्दाखेरिमा यदि आयरल्यान्डको मान्छे खाने हो भने अब हेर्नु है, यो चाहिँ बुझ्नुपर्छ, क्रिस्चियनमा तिन थरीका हुन्छन्, प्रोटेस्टेन्ट, क्याथोलिक्स र अर्थोडक्स। अर्थोडक्सलाई हटाउँ, प्रोटेस्टेन्ट र क्याथोलिक्स। प्रोटेस्टेन्ट भनेको चाहिँ इङ्ग्लिसमा बस्नेहरू, क्याथोलिक्स भनेको चाहिँ बढी फ्रान्सतिर होइन अथवा आइरिसतिर पनि थिए। अब क्याथोलिक्स र प्रोटेस्टेन्टको कुरा मिल्दैन, जस्तै अब धर्म धर्ममा भेदभाव हुन्छ नि, त्यस्तै नै क्रिस्चियनमा पनि प्रोटेस्टेन्ट र क्याथोलिक्स बिच त्यस्तो जम्दैन। अब त्यो नजमिनेपछि जब इङ्ग्लिस प्रोटेस्टेन्टले आइरिस क्याथोलिक्सहरूलाई खान्छन् तब क्याथोलिक्सको जनसङ्ख्या त घट्यो। त्यो घटिसकेपछि इङ्ग्लिस मान्छेहरूलाई त के समस्या भयो त, दुश्मनी पनि घट्यो। सो एक त खाना पनि पाइरहेछ, डेलिकेसी भइरहेछ, मिठो पनि भइरहेछ, त्यसमाथि दुश्मनको जनसङ्ख्या पनि घटिरहेछ। यो नजरियाबाट पनि देखाइएको छ। अर्को मक रिबटल्स भनेको आफ्नै कुरालाई चाहिँ रिबटल पनि गरेका छन्। के भन्छन् त जोनाथन स्विफ्ट भन्दाखेरि अरू पनि त आइडिया छ त होइन, के खानै पर्छ त भन्ने त छैन, तर अरू आइडियाले काम गरेन। अरू आइडिया भनेको व्यापार ग्रोथ गर्ने होइन, यो आइडियाले काम गरेन। अब लास्ट अप्सन के हो त, खाइदिने। अब यो भने जस्तो सजिलो छैन भन्छन्, तर त्यहीँनिर के भन्छन् त आफै आइडिया दिन्छन् कसरी गर्ने भनेर। सो आफ्नो कुरालाई आफै रिबटल गरिरहेका छन्, काउन्टर एग्रिमेन्ट गर्छन्। अनि अब्जर्ड भनेको चाहिँ कस्तो हुन्छ नि त्यो पत्याउनै गाह्रो जस्तो कि अब्जर्ड कस्तो, अब ठ्याक्कै नेपालीको अर्थ चाहिँ के हुन्छ भन्दाखेरिमा अब्जर्ड भनेको चाहिँ अलि अर्कैपनको भनौँ न, जुन सामान्यता हुँदैन त्यसलाई चाहिँ अब्जर्ड भन्छ होइन। And cold logic often used by those people in power when dealing with the poor. अब गरिबहरूसँग जब डिल गर्दाखेरि जुन त्यो एउटा भेदभाव छ, त्यो भेदभाव छ भने हामी पनि किन कम हुने भन्ने नजरिया चाहिँ देखाइएको छ। अब real intentions revealed towards the end. अब यसैभरि यो छ, लास्टतिर चाहिँ जोनाथन स्विफ्टले चाहिँ आफ्नो टोनलाई चाहिँ सिफ्ट गर्छन्, subtly to reveal his true intention. अब यो बच्चै खाऊ भन्ने इन्टेन्सन त होइन राइटरको अभियसली पनि, किन लेखेको रहेछन् भन्दाखेरिमा अब आउँछ मोर ह्युमन अल्टरनेटिभ्स। अब ह्युमन अल्टरनेटिभ्स भनेको के हो त, such as taxing absentee landlords भनेको ट्याक्समा छुट गरिदिने, लोकल बिजनेसलाई प्रमोट गरिदिने अनि टेम्परेन्सहरूलाई इन्करेज गरिदिने। यो प्र्याक्टिकल सोल्युसनले चाहिँ समस्याको निवारण गर्छ। तर यदि तिमीले यो गर्न तयार छैनौ भने चाहिँ आइरिसको ग्रोथ गर्ने भनेको चाहिँ बच्चै खाएर हो भन्ने नजरियाबाट चाहिँ लेख्नु भएको छ है। अब सर्ट कन्क्लुजन, पछि अर्को कन्क्लुजनमा नि ओभरअल कन्क्लुजनमा बुझौँला। Swift end by reiterating his support for the proposal, sarcastically claiming that he has no personal interest in it since he has no children to sell. उनले के भन्छन् त भन्दाखेरिमा यो मेरो कुनै पर्सनल इन्ट्रेस्ट होइन, मलाई बच्चा बेच्न मन लागेर मैले गरेँ होइन, मैले बच्चा बेच्न मिल्दैन किनकि मेरो बच्चा छैन। लास्ट फाइनल स्टेटमेन्ट ड्राइभ्समा चाहिँ के भन्छ भन्दाखेरिमा drives home the bitter irony of his suggestion and underscores the moral outrage behind his satire. अब लास्टमा चाहिँ अलि हुन्छ नि मोरल आउटरेज हो यो चाहिँ, अब हुन त ठिक होइन तर के गर्ने त, अब भोको पेटले त नैतिकता त रहँदैन, खानु त पर्यो, भोक लागेपछि अगाउनु त पर्यो।
तर अब अगाउने कसरी त भन्ने शैलीबाट चाहिँ उनले चाहिँ यो प्रपोजल राखेका हुन् भन्ने नियत देखिन्छ है। अब ओभरअल कन्क्लुजनमा जाँदा चाहिँ A Modest Proposal is a powerful example of satire, एकदमै पावरफुल इक्जाम्पल अफ सटायर हो। सोच्नु होइन, कतिसम्म त्यो जब आर्टिकल निस्केको थियो होला, अहिलेको समय थिएन त्यो होइन, त्यो बेला कुन लेभलको इम्प्याक्ट परेको थियो होला मान्छेहरूमा त्यो सटायरले के। बच्चा खाने भनेर बनाइदिएपछि त हुन्छ नि, त्यो त दानव भनेको। सो घुमाइ फिराइ त इङ्ग्लिसहरूलाई त दानवै त भनियो त नि। अझ इङ्ग्लिस एकदम स्टाइलिस मानिने होइन, टक्क लुगाहरू लाउने राजाहरू त्यो पन देखिने होइन, रोयल भनिने ठाउँमा बच्चा खाऊ भनिदिएपछि त कुनसम्मको इम्प्याक्ट थियो होला त्यो बेला यो आर्टिकलले है, यो एसेले। And grotesque suggestion to criticize the British exploitation of Ireland and the inhumanity of contemporary economic and political policies. Swift proposal is intentionally absurd भनिहाले, अब्जर्डको मिनिङ एकदम इन्टेन्सनली चाहिँ सुन्दा पनि चित्त नबुझ्ने छ होइन, प्रोभोक गर्न नै लेखेको। कतिले भन्ला नि मलाई चित्त दुख्यो कस्तो नराम्रो लेखेको भने, त्यो चित्त दुखाउन नै लेखेको हो होइन। यदि चित्त दुखेन भने चाहिँ लेखाइ सफल भएन यो लेखलाई चाहिँ होइन। केही कुरा नराम्रो अनुभूति हुनलाई भनिएको छ भने त्यसले नराम्रो अनुभूति हुनैपर्छ र भयो होला धेरैलाई होइन। अनि यसले चाहिँ real issue facing Irish society होइन, आइरिस सोसाइटीमा जुन रियल इस्यु छ, जुन रियल पेन छ, त्यसलाई चाहिँ राम्रोसँग देखाएको छ। अब एक्जाममा केही योसँग धेरै प्रश्नहरू घुमिफिरी आयो भने पनि के आउन सक्छ त भन्दाखेरिमा discuss the analysis of Modest Proposal. अब मोडेस्ट प्रपोजललाई एनालाइज गर्नु भन्यो भने यही समरी लेखिदिनु। अर्को चाहिँ के प्रश्नसम्म आउन सक्छ भन्ने म हेर्दैछु है त। अब उनले के के टाइपको कन्फ्रोन्टेसन राखेका छन् भन्दाखेरिमा चाहिँ यही मैले भनिहालेँ होइन, बच्चा खाऊ किन खाऊ भन्दाखेरिमा एउटा त त्यहाँको जनसङ्ख्या घट्छ, अर्को तिमी अब खानाको सोखिन मान्छे नयाँ नयाँ कुरा खान पायौ अनि उनीहरूले पैसा पनि पाउँछौ, तिमी अब त्यसै ढुङ्गे मुटु व्यापारको लागि त पैसा दिनै हाल्छौ। अनि अर्को चाहिँ प्रोटेस्टेन्ट र क्याथोलिक्स धर्मको कुरामा पनि लगेर जोड्न मिल्यो। सो यो चिजहरू चाहिँ उसले राखेका छन् भनेर एकदम पावरफुल वेमा लेख्नु। प्रश्न जसरी आए पनि लगभग यो च्याप्टरमा यही नै छन् कुराहरू, जोडेर मिलाएर लेख्न सक्नुहुन्छ है त। यदि केही प्रश्न छन् भने कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ, म सकेको चाँडो रिप्लाई गर्नेछु। च्यानललाई सब्सक्राइब गर्नुहोला। धेरै धेरै धन्यवाद।